ओ my God, कति धेरै ग्राबहरू क्या। यहाँ हुनुहुन्छ फेरि साक्षात विष्णु भगवान। बुलेट ट्रक पनि देख्यो आज पहिलो पटक। हे गाइज, गुड आफ्टरनुन। के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगमा यहाँहरूलाई स्वागत गर्दछु। कृपया भ्लगको अन्तिमसम्म मेरो साथ रहिरहनुहुन्छ भन्ने मैले आशा लिएको छु। आजको पनि मौसम ठिक छ, हिजोको जस्तै। तुलनात्मक हिसाबले हिजो पनि राम्रो थियो मौसम। आज शनिबार भएर होला यो सडकमा खासै गाडीहरू कुदिरहेको छैन। हुन त भित्री सडक भएर पनि हुनसक्छ। एउटा कुरा चाहिँ के थाहा पाइयो भने आज मैले होइन, हिजो आएको थिएँ चारजना भाइहरू यहाँ मैले काम गर्ने कम्पनीमा। बिचरा भाइहरू अब विद्यार्थीहरू हुन् नि त। अब म बसेको त अलिकति गाउँ गाउँ जस्तै छ। अब हामी त अलिकति परिपक्व भइसकेका मान्छे उमेरको हिसाबले पनि, प्लस अलिकति उमेरले अनि आफूले भोगेको समयले तिखारिसकेका छौँ नि त। ती बिचरा 22-23 वर्षका भाइहरू उता कता अलिक टाढै बस्दो रहेछन्। अनि यहाँ अब विद्यार्थीहरू हुन्। अनि उनीहरू चाहिँ यहाँ पार्ट टाइमको लागि आएको रहेछन्। आएर कम्पनीकै छात्रावासमा बसे। अनि बिहान ड्युटी गए चारैजना। त्यसपछि 2 घन्टा पनि गरेनन्, ल हामी त जान्छौँ भनेर कम्पनीको बोसलाई भने निस्केर हिँडिँदै गए। अहिले यहाँ पत्रै भेटेको थिएँ मैले मार्केटमा, मार्केटको छेउमा बसेर, भुइँमा बसेर चिसो सिसो खाँदै थिएँ बाबुहरू। तर तिनीहरूको र मेरो कम्पनीमा चाहिँ भेट भएन, किनभने म हिजो चाँडै आएँ नि त, उनीहरू चाहिँ चाँडै पनि आए। फेरि अर्को कुरा, उनीहरूको र मेरो डिपार्ट अलग अलग हो, त्यही भएर भेट भएन। जहाँ पनि तपाईँहरूको यो पाखुरा बजाउन सक्ने मान्छे, मेहनत गर्न सक्ने मान्छे, खट्ने मान्छेहरूको लागि नै अपर्च्युनिटी हुन्छ कि। कामचोर मान्छे, अल्छे मान्छेहरूको लागि चाहिँ हुँदैन नि त्यस्तोहरूको लागि। त्यही भएर काम त हामीले जहाँ पनि गर्नैपर्छ, किनभने हामी नेपालदेखि काम गर्नकै लागि भनेर आएको हो नि त। चाहे जुनसुकै भिजामा भए पनि त्यो व्यक्ति यहाँ आएर यदि त्यसले स्टे गर्छ भने त्यो व्यक्तिको मेन उद्देश्य भनेको काम गर्ने नै हो। त्यही भएर काम चाहिँ गर्नुपर्छ। होइन म त यस्तो हो उस्तो हो, मेरो घरमा त यस्तो छ उस्तो छ भनेर यहाँ आएर फुइँ लगायो भने त्यो मान्छेको काम छैन साथीहरू। बुलेट ट्रक पनि देख्यो आज पहिलो पटक। अब यता मासतिर बुद्ध भगवानको मूर्तितिर जाने बाटो चाहिँ यही बाटो हो है, यता मासतिर पर्छ। म हजुरहरूलाई त्यहाँसम्म लिएर जान्छु, त्यहाँबाट यता कस्तो देखिन्छ त्यो पनि सबै देखाउने प्रयास गर्छु है त। मेरो क्यामेराले कतिसम्म भ्याउँछ त्यतिसम्म म तपाईँहरूलाई देखाउँछु। मित्रहरू, दिन चाहिँ मान्नै पर्छ भाइ, जुलाईको 12 मध्य बर्खा हो नि त, टन्टलापुर घाम लाग्नुपर्ने धुम्म भएको छ कि। तर पोहोर त यस्तो भएको थिएन, पोहोर त लास्टै घाम लागेको थियो, एकदम गर्मी भएको थियो। पोहोरभन्दा परार बेसी गर्मी थियो। यो भित्तोमा ऊ त्यो कर्मचारी दाइले घाँस काटेर पुरा सफा गर्नुभएको छ। यो खालको घाँस काट्ने मिसिनहरू त नेपालमा पनि अहिले भित्रिसकिरहेछ नि, अलिक पैसा हुनेहरूले गर्छन्। तर यसको लागि चाहिँ पेट्रोल चाहिन्छ, पेट्रोल डिजल के हो जे होस् इन्धन चाहिन्छ, त्यो बेगर त हुँदैन। यो चार्जिङबाट पनि हुँदैन होला, इन्धन नै चाहिन्छ। यो तरिकाको बाटो बनाएको छ। यो बाटोको रूप हेर्दाखेरि पनि जुन तरिकाको उकालो छ नि, यो झट्ट हेर्दाखेरि त हाम्रो स्वयम्भूनाथको जस्तै उकालो देखिन्छ कि, बाटो पनि त्यस्तै उकालो छ। यिनीहरू चाहिँ के भिक्षुहरू होलान्, भिक्षु नै हुन् कि। 1 2 3 4 5 6 जना। त्यसपछि यता भगवान बुद्धको मूर्ति, अनि फेरि यता पनि भगवान बुद्धको मूर्ति दुईटा, यता पनि भगवान बुद्धको मूर्ति। ल यहाँबाट रेल गयो साथीहरू। यो झन्डाको प्रतीक पनि के होला, मन्दिरकै सङ्केत हो कि?
कुनै धर्म सम्बन्धी सङ्केत हो कि? Peaceful and beautiful. यो चाहिँ मैले थाहा पाइनँ, चिनिनँ मैले। यति अग्लो कि दरबार बनाएको हो कि? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 तले। त्यसपछि यहाँ हुनुहुन्छ, उहाँ पनि पक्कै भगवान् बुद्धकै अवतार हुनुहुन्छ होला, भगवान् बुद्ध। त्यसपछि त्यहाँ नजिकै एक विशाल ठुलो एउटा रुख छ। यो रुख सिसोको जस्तै छ, तर सिसो चाहिँ होइन होला हौ। यहाँ हुनुहुँदो रहेछ एकजना भगवान् बुद्ध। त यस्तो खालको रूपमा त हामीले नेपालमा त देखेका थिएनौँ। त्यसपछि हामी यो गेटमा प्रवेश गर्छौँ साथीहरू। यो खालको गेट छ, यो खालको संरचना छ भित्र, कस्तो राम्रो छ नि। यहाँ गार्डन चाहिँ फेरि जहाँ पनि गार्डन हुन्छ। कति राम्रो रुख रहेछ, के को रुख होला यो? यो चाहिँ ब्युटिफुल ट्री। वाह, कस्तो दामी, यता पनि कस्तो राम्रो रुख, सल्लो जस्तो छ, तर सल्लो त सल्लै होला, खोइ के खालको सल्लो। अब सबैलाई सल्लो भन्छु म चाहिँ, सल्लोको पनि आफ्नै वर्ण हुन्छ होला होइन। यहाँ हुनुहुन्छ फेरि साक्षात् विष्णु भगवानको अवतार, लर्ड अफ बुद्ध। त्यसपछि उहाँहरू छेउछेउमा भएकाहरू चाहिँ नि भगवान् बुद्धको कुनै न कुनै अवतारहरू हुनुहुन्छ होला, त्यही दर्शन खोजिएको होला। यो अवतारमा यस्तो हुनुहुन्थ्यो, यो रूपमा यस्तो हुनुहुन्थ्यो भनेर प्रश्न पार्न खोज्नु भएको होला। अनि यता पनि हुनुहुन्छ, कहीँ ध्यान गर्दै हुनुहुन्छ, कहीँ चाहिँ नि प्रणाम गर्दै हुनुहुन्छ, कहीँ उपदेश दिँदै हुनुहुन्छ। यता मासतिर चाहिँ के रहेछ साथीहरू, हेरौँ है त। यता चाहिँ के रहेछ हेरौँ न त। ओ my God, कति धेरै ग्राबहरू क्या। यता मुनतिर चाहिँ मन्दिर, अनि यो माथि चाहिँ ग्राबहरू रहेछ ल। अनि यहाँबाट चाहिँ साथीहरू यस्तो खालको दृश्य देखिन्छ। म बसेको ठाउँ, म मतलब हामी बसेको ठाउँ पहाड छ, वरिपरि बादलै बादल छ। फागुनको जस्तै चिसो छ क्या, खै किन हो किन, पुरा वरिपरि पानी नै पानी भएर हो कि। यहाँ मासतिर एकजना बाजेलाई भेटेको थिएँ मैले अहिले। अब कतिपय ठाउँमा त क्यामेरा लान अनुमति हुँदैन नि त, अनि अब हामीलाई त सबै कुरा यहाँको थाहा हुँदैन। अनि त्यही भएर मैले चाहिँ अघि नै त्यो बाजेलाई देख्नुभन्दा पहिले मैले आफ्नो क्यामेरा चाहिँ गोजीमा राखिसकेको थिएँ। त्यही भएर मैले उहाँसँग गरेको संवादलाई चाहिँ मैले खिच्न सकिनँ। सोध्दै थियो मलाई कहाँबाट आएको, यहाँ के गर्छ, कहाँ बस्छ, कतिजना छौ, के काम गर्छ भनेर सोध्दै थियो। म फलाना ठाउँबाट आएको हो, फलाना फलाना हामी यतिजना बस्छौँ यहाँ, म यो कम्पनीमा काम गर्छु भने। अनि आज छुट्टी हो भन्दै थियो, हो भने। अनि मैले एउटा रिमेम्बर एउटा चाहिँ के भने उहाँलाई भने, यो अगाडिको गौतम बुद्धको जुन स्ट्याचु छ, गौतम बुद्धको जन्मस्थान चाहिँ नेपाल हो भनेर मैले भने। भन्दै थियो त्यसले पनि। कतिलाई त भ्रम छ नि त, बुद्ध नेपालमा जन्मेको हो कि होइन भन्ने कुरा। अब थाइल्यान्डमा भयो, त्यहीँ इन्डियामा पनि कतिपयले अब बुद्ध इन्डियामा जन्म के अरे सरी नेपालमा जन्मेको हो भन्दैनन् नि कतिलाई त। त्यस्तो खालको उनीहरूलाई मानसिकता बनाइसकिरहेछ नि त। त्यही भएर यी हाम्रा यी के भन्ने अब राष्ट्रका गहनाहरू, राष्ट्र विभूति, राष्ट्र गहनाहरूलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ। यता अर्को ट्रेन आयो। अब ट्रेन आउँदाखेरि बाटो ब्लक हुन्छ, गएपछि आफै खोल्छ, सेन्सर टाइप। ल हस् त साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यो भिडियो म यहीँ बन्द गर्ने अनुमति चाहन्छु। तर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त, अनि लाइक पनि गरिदिनु होला भिडियोलाई, अनि एउटा सानो कमेन्ट पनि छोडिदिनु होला है। Bye bye, see you again.